तेरो दादा हजुरलाई बोलाउनु भन्दा अगाडि म तेरो काललाई बोलाउँछु।
ए प्रतापे, यो बन्दुक हटा, बन्दुक हटा। साले जो चोर उसको ठुलो चोर।
साथी भनेर चुप लागेर बसे, जे जे गरे पनि सही रहे, झन् झन् बढी पो हुन थालिस्।
मलाई माल दे कि त रक्सी दे भन्दै पागल जस्तै भएको रहेछ। मैले आफ्नै आँखाले देखेर आएको ठुलो बा।
अब पहिला त त्यत्रो तमासा गर्थ्यो ती सानो काजीले, अहिले झन् नसाले चापो भनेपछि त कुन चाहिँ जात्रा गर्ला नि?
जुन जात्रा देखाए पनि हामी सबैजनालाई खतरै हुन्छ। अनि सुन्नु न, सानो काजीको त्यो अवस्थाले आज भरत दाई घर आउन पाउनुहुन्न अरे। सानो काजी सबकै घरमा बस्नुहुन्छ अरे।
तिमीले त्यो चमेली मैचा भरत बाउचाको घरमा छ भनिएर त्यो सानो काजीलाई सुनायो। त्यो सबै गोठालोको अगाडि त्यो सानो काजीले भरत बाउचालाई नराम्रो बनाएन।
तिमीलाई अलिकति पनि डर लाग्दैन?
मलाई डर होइन, मलाई त तिम्रो माया मात्रै लाग्छ।
अनि मेरो बुवा हजुरले तिम्रो गोठाला गोठाल्नेहरूलाई लाल पूर्जा बाँड्नु भएको थियो नि, त्यो सबै नक्कली लाल पूर्जा हो।
गोठालो गोठालो।
तपाईहरू साथी साथी भएर साथीको लागि ज्यान लिने कि ज्यान दिने हो?
मलाई के भन्छस् भरते? तेरै सानो काजीलाई सम्झा, यसले मलाई मार्न खोज्यो, म माथि गोली चलायो। अब के यसलाई म त्यतिकै छाडु? यसलाई म छोड्दिनँ, यसलाई पनि म मारिदिन्छु। प्रताप, हाम्रो हिसाब किताब त बाँकी नै थियो, झन् यो झगडाले गर्दा हाम्रो हिसाब अझ थपियो। हेर्दै जा यसको नतिजा के हुन्छ भनेर। तँ आफ्नो काललाई पर्खेर बस।
भरते, मलाई नरोक, मलाई बन्दुक दे, यसलाई म आज मारिदिन्छु।
सरकार साहब, यो मार्ने कुरा नगर्नुहोस्। आज यो सब भएको तपाईँहरूको रिसको कारणले हो। भन्छन् नि, रिस खा आफू बुद्धि खा अरू। आज त्यस्तै भयो। तपाईँहरूको यति राम्रो साथीको सम्बन्ध तपाईँहरूको रिसकै कारणले आज दुश्मनीमा परिणत भयो। मलाई त आशा लागेको थियो कि तपाईँले कुरा मिलाउनुहुन्छ भनेर, तर त्यसो भएन। कमसेकम तपाईँले उनीहरूसँग ऋण लिनुभएको छ, उनीहरूसँग झुकेर मिठो कुरा गरेर उहाँहरूलाई बिदाई गरेको भए आज कति राम्रो हुन्थ्यो।
के राम्रो के नराम्रो त्यो मलाई राम्रोसँग थाहा छ। यसलाई त जसरी भए पनि मार्नै पर्छ। यसलाई मारेपछि मात्रै मलाई ढुक्क हुन्छ।
काजी खानदानमा एक दुईजना मर्नु मार्नु सामान्य कुरा हो।
सानो काजी साहब, यो मार्ने मर्ने कुरा सामान्य होइन, यो त जिन्दगीको कुरा हो।
भरते, तेरो बोलीले आफै बन्द गर्छस् कि म बन्द गरिदिउँ? मैले बन्द गर्न पर्यो भने त अलि गाह्रो होला नि। टेके,
हजुर सानो साहब।
जा गाउँका सबै गोठाला गोठाल्नीहरूलाई सानो काजी साहबको घरमा जम्मा हुनु रे भनेर आइज।
नजाऊ टेके भाइ, किन बोलाउनु पर्यो गोठालाहरूलाई? हेर्नुहोस्, तपाईँले गोठालाहरूलाई पल पल मार्नु भएको छ। त्यो जिउँदो लासहरूलाई बोलाएर किन त्रास बढाउनुहुन्छ? हेर्नुहोस् काजी साहब, एक त तपाईँको स्वास्थ्य खराब छ, अहिले तपाईँलाई आरामको खाँचो छ, जानुहोस् आराम गर्नुहोस्। सानो काजी साहब, धेरै रिस नगर्नुहोस्, रिसले त आफूलाई मार्छ भने त मैले, जानुहोस् आराम गर्नुहोस्। टेके भाइ, अरू कसैलाई पनि होइन, विकल्पलाई यहाँ बोलाएर लिएर आऊ।
विकल्प दाइ,
हो ठिकै।
भरत दाइले भन्नुभएको सानो काजी साहबको घरमा बोलाउनु भएको छ, हिँड्नुहोस् रे।
किन रहेछ?
खोइ त्यो त थाहा भएन, जाऊँ न हिँड्नुहोस्।
ल हिँड।
ओहो अरुवाजी, कतिखेर आइपुग्नु भयो? मिना, मिना, यो अरुवाजी आउनुभएको छ, छिटो गुन्द्रुक लिएर आइज।
बाटो टाढमा
राम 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 राम, कहाँ हजुरले नमस्ते गर्ने, हामीले पनि नमस्ते गर्ने। नमस्ते अरुवाजी,
मलाई अरुवा नभन्नु भरे टाढमा
नमस्ते।
छिटो
ल बस्नुहोस् बस्नुहोस्
ल बस्नुहोस्। बसौँ हजुर बसौँ।
बस्नुहोस् बस्नुहोस्।
बस्नु बस्नु काका।
होइन हजुर, के भएर हजुरलाई अरुवा तपाईँ हजुर नभन्नुहुन्छ, कुरो के हो?
मेरो त बोली नै रोकियो भरे रे, फेरि त्यो अरुवा पट पनि सकियो।
ल के भन्नुभयो र सानकाई साहबले?
भन्न त सन्काई सबले केही पनि भन्नुभएको छैन, तर मलाई अरुवा किन बनाएको रहेछ भन्ने कुरो सब थाहा पाएँ मैले। भरे मलाई अरुवा बनाउनलाई त्यो सानो काजीले ठुलो षड्यन्त्र रचेको रहेछ। फुलमायाले सबै कुरा भनिएपछि मैले थाहा पाएँ। म त ठुलो भ्रममा रहेछ भरे।
हो, हामी गरिब छौँ, दुखी छौँ, त्यसैले त हामी सानो सानो खुसीमा पनि ठुलो ठुलो सपना देख्छौँ। हामीले चाँडै अरूको विश्वास गर्छौँ, यही नै हाम्रो कमजोरी हो।
यही कमजोरीको फाइदा उठाएर अनि हामीलाई प्रयोग गर्छन्।
हो रहेछ भैरव दाइ, पहिला आफूले नबुझ्दा आफूले आफूलाई ठुलो ठान्थ्यो, तर आफ्नो औकात त ठुलो रहेछ। अच्छा भैरव दाइ, भरत बाउ चाहिँ कता गएको छ?
भरत त सानकाजीकै घरमा बसे, राति पनि उतै बस्यो, आएन।
किन हो र त्यहाँ राति पनि उता बसिआएको?
सानकाजीलाई सन्चो छैन रे, त्यसैले उतै बस्यो।
के को सन्चो नहुने भने आएको भाउजू? त्यसलाई त नसा कम भइआएको। अब हामी गोठालाहरू चाहिँ बिरामी भयो भने पनि आराम गर्न पाउने होइन, त्यसलाई चाहिँ के अलिकति भयो भने पनि हामी गोठालाहरू गएर सेवा गर्न पर्ने।
यस्तै हो हामी गोठालोको जिन्दगी, आफ्नो दुःख आफैसँग छ।
त्यही त भने, अब हामी त सुख के हो खुसी के हो केही थाहा नपाइकन मरिने भयो भने।
कति तनाव लिनुहुन्छ भाउजू, जिन्दगीमा कति भोग्न बाँकी छ, यो गाउँमा अझै कति घटना घट्न बाँकी नै छ। फेरि त्यो विकल्प बौचाले यो गाउँ नै बेचिँदैछ भन्दाखेरि न त मलाई राति निन्द्रा लागेको छ, न दिनमा भोक लागेको छ, तनावै तनाव भएको छ भने आएको।
त्यसै यो गाउँ कहाँ बिक्री हुन पाउँछ? हाम्रो जग्गा जमिन त हामीलाई नै फिर्ता हुनुपर्छ।
खोइ कसरी पाइला र भनी आएको, सबै लाल पूर्जाहरू त्यो डाँडा गाउँको त्यो काजीसँग छ रे।
अब हाम्रो मात्र ऋण भए त हामी जुनतुन गरेर तिरिन्थ्यो, तर के गर्नु, बाउबाजेदेखिको ऋण रहेछ, त्यसैले हामी यसरी गोठालो बस्नु परेको छ।
तपाईँहरू पिर नगर्नुहोस्, सधैँभरि हाम्रो जिन्दगी दुःखै दुःखमा मात्र त नबित्ला नि। अब पहिला पहिला पो काजी खानदानहरूले गोठालाहरूलाई पढ्न दिँदैनथे। अहिले त भरत दाइले पनि सहरमा गएर पढ्नु भएको छ। विकल्पले पनि पहिले काजी खानदानमा हुँदा पढेको छ। अवश्य पनि विकल्प र भरत दाई मिलेर यो गाउँमा खुसी ल्याउनुहुनेछ।
तिमीले एकदम ठिक कुरो गरे मैया। अब यो हाम्रो गाउँलाई बचाउने, यो हाम्रो गाउँको विकास गर्ने भनेको भरत बौचा र विकल्प बौचा हो। हामीहरू उनीहरूको आसमा बस्नुपर्छ। म त अब भरत बौचालाई भेट्न आएको भएर म अब यहाँ भेटिएन, म जान्छु भए।
बस न बस, अर्नी बनाउँछ, अर्नी खाएर जाऊ।
होइन दाइ, यो पिरै पिरले गर्दा केही खानु मन लागेको छैन मलाई। त कतिखेर भरत बौचालाई भेटेर यो सबै कुरा गरौँ जस्तो भएको छ। अहिले म जान्छु। ल टाइरमा, ल टाइरमा भाउजू, ल टाइरमा मैया।
ल।
भरत दाइ,
ए विकल्प, तिमी आयौ?
हजुर, के काम परेर बोलाउनु पठाउनु भएको थियो दाइ?
हेर विकल्प, यहाँ कुरा अलि गडबड भएको छ।
कस्तो गडबड दाइ?
विकल्प, त्यो सानो काजीको साथी वीरध्वज आएको थियो। हाम्रो सानो काजी र त्यो वीरध्वज कारोबारको विषयमा कुरा गर्दै थिए। त्यतिकैमा दुईजनाको एकदम चर्काचर्की भयो र सानो काजीले त्यो वीरध्वजलाई बन्दुक निकालेर गोली ठोक्न लाग्नुभयो। धन्न त्यो वीरध्वज गोली छलेर बच्न सक्नुभयो। त्यतिकैमा म गएर सानो काजीको हातबाट बन्दुक खोसेँ। त्यसपछि पनि दुईजनाको एकदम ठुलो चर्काचर्की झगडा पर्यो र अन्त्यमा त्यो वीरध्वजले सानो काजीलाई तँलाई म कुनै पनि हालतमा छोड्दैन भनेर यहाँबाट गएको छ। त्यो सानो काजी र वीरध्वजको निकै ठुलो दुश्मनी भएको छ विकल्प।
ओहो, सानो काजी र सानो काजीको साथीकै दुश्मनी भयो भने त अब के होला दाइ?
केही हुनुभन्दा पहिला हामीले केही गर्नुपर्छ विकल्प। त्यो वीरध्वज यहाँ आउनुभन्दा अगाडि हामीले सारा गोठालाहरूलाई जम्मा गरेर केही कुरा गर्नुपर्छ। तिमीले सारा गोठालाहरूलाई मेरो घरमा उपस्थित गराऊ, किनभने यस्तो कुरा यहाँ गर्नु त्यति उचित हुँदैन। त्यसैले तिमी यहाँबाट छिटो गइहाल र सबै गाउँलेहरूलाई खबर पनि गराऊ। बाँकी कुरा म आउँछु र पछि कुरा गरौँ।
हुन्छ दाइ।
म गएँ है त। ओहो काका, अनि टाढै जान लाग्नु भएको?
म त त्यो सानो काजी साहबको घरमा जान लागेको,
सानो काजी साहबको घर चाहिँ किन नि काका?
त्यो भरत बाउचोलाई भेट्न जान लागेको, त्यहाँ छ अरे, घरमा रहेनछ।
ए भरत दाईलाई भेट्नको लागि सानो काजी साहबको घर जानु पर्दैन। भरत दाईले नै सबै गोठालाहरूलाई मेरो घरमा भेला हुनु भन्नुभएको थियो, त्यही भएर सबै गोठालाहरूलाई उतै पो भेला पार्ने कुरा छ त, जाउँ उतै।
ए ल ल ल हिँड त्यसो भए, ल ल आइज, ल ल ल आइज ल।
चमेली, चमेली,
हजुर दाइ।
एकछिन बाहिर आऊ त। चमेली, आज मेरो घरमा काम परेको छ, म घर जान्छु। तिमीलाई त्यो सानो काजीले दुःख दियो र त्यो वीरध्वज यहाँ आयो भने टेकेला भनेर मलाई खबर गर।
हुन्छ दाइ।
ल अहिले म गएँ, राम्रोसँग बस्नु।
ओ भाटिया, एक्लै लुखु लुखु कता गएर आएको? अच्छा, अनि तेरो त्यो साथी दाने खोइ,
दाने खेततिरै छ।
अनि तँ चाहिँ कता हिँडेको त?
कहाँ जानु, घरमा काम पर्यो, घरतिर जानु लाग्यो नि।
अब घर चाहिँ होइन वा, त्यो भरत बाउचाको घरमा हेर।
किन नि?
किनभने भरत दाईले हामी सबै गोठालाहरूलाई चाहिँ भरत दाईको घरमा भेला हुनु भन्नुभएको छ, त्यही भएर जानु पर्यो।
ए भरत बाबु त अब हामी गाउँलेको लागि त अब भगवान् जस्तै हुन्, जाउँ न त उसो भए।
जे भए पनि यो भाटियाले पनि मान्छे चिन्न थालेछ वा। ल हेर, ल हेर, कुरो हेर, भाटिया खानाको काल।
मैना, घरमा ठुल्बा ठुलियामा हुनुहुन्न?
भित्र हुनुहुन्छ किन विकल्प?
ए काम छ, बोलाइदेऊ न।
बा आमा यहाँ विकल्प आएको छन्, छिटै आउनु त।
ए बाबु नमस्ते।
नमस्कार।
नमस्ते।
ठुलो बा ठुली आमा, हजुरहरू यसरी अचम्म मान्नु पर्दैन। हामीलाई यहाँ भरत दाईले नै भेला हुनु भनेर यहाँ आएका हौँ।
विकल्प किन भेला हुनु भने रहेछ भरतले?
खै ठुलो बा, त्यो त थाहा भएन, अब भरत दाई नै आउनु भएपछि थाहा हुन्छ।
जा बहिनीको लिएर आइज।
हुन्छ आमा।
ए छोरा आइपुग्यो
आइपुग्यो बुवा। ए सबैजना आइपुग्नु भएछ, ल बसेर कुरा गरौँ।
पर्दैन पर्दैन, हामी बस्ने होइन है। पहिलो कुरो चाहिँ के हो चारो भन्नु पर्यो, हामीलाई कस्तो खुल्टिले भइसक्यो।
भनिहाल्छु नि, किन आत्तिनुहुन्छ, आउनुहोस् न बस्नुहोस् अनि कुरा गरौँला।
पर्दैन बस्न, छिटो छिटो भन न बाउचा के हो कुरो।
यहाँ तपाईँहरूलाई मैले किन बोलाएको भने हाम्रो गाउँ बेचिन लागेको छ। यही बेचिन लागेको गाउँलाई कसरी बचाउने भनेर यही फैसला गर्नलाई सबैजनालाई भेला हुन भनेको।
बाबु अब के गर्ने त?
पहिलो कुरा त हामी आत्तिन हुँदैन। यदि आत्तियौँ भने हामी कमजोर हुन्छौँ। त्यसैले आत्मबल बलियो बनाउनुपर्छ। आत्मबल बलियो भयो भने हामी परिस्थितिसँग जुझ्न सकिन्छ।
हाम्रो हिम्मत आउनुभन्दा पहिले नि त्यो डाँडा गाउँको काजी आयो भने के हुन्छ नि?
डाँडा गाउँको काजी नआएको होइन, ऊ यहाँ आएर पनि सानो काजीसँग हात हालाल गरेर ऊ गइसक्यो।
लौ न, सानकाजीलाई नै पो हात हाल गरे। ओहो, अब सानकाजीलाई त बसी टिक्न देलान् जस्तो छैन, हाम्रो हालत झन् के होला बाबु?
आमा नआत्तिनुहोस्, मैले भने नि आत्मबल दह्रो बनाउनुहोस्। मैले राति सानो काजीलाई सोधे अनुसार अनि सानो काजीले मलाई भने अनुसार अनि त्यो काजीले बाँडेको लाल पूर्जा सक्कली रहेनछ, त्यो त नक्कली पो रहेछ। सक्कली लाल पूर्जा त डाँडा गाउँको काजीसँग पो रहेछ।
भनेपछि त्यो काजीले नक्कली लाट पूर्जा दिएर हामीलाई त थाङ्नामै सुताएछ नि।
अब त्यो डाँडा गाउँको काजी आएर हामीलाई लखट्यो भने हामी कहाँ जाने?
ठुली आमा, तपाईँ नआत्तिनुहोस्, तिनीहरूले हामीलाई त्यति सजिलै लखेट्न कहाँ पाउँछन् र? गाउँमा ढेँडो बाँदर पस्यो भने त हामीले लखेट्दाखेरि भाग्न मान्दैन, अटेरी गर्छ भने हामी त मान्छे हौ, तिनीहरूले त्यति सजिलै कहाँ लखेट्न पाउँछ? हामी त मान्छे हौ, हाम्रो अधिकार छ, हामीले हाम्रो अधिकार माग्नुपर्छ।
विकल्प, तिमीले ठिक भन्यौ, हामीले हाम्रो अधिकार माग्नै पर्छ,
अधिकार माग्न त माग्ने, तर माग्ने बित्तिकै त्यति सजिलै देला त।
दिनै पर्छ। मैले डाँडा गाउँको काजीलाई राम्रोसँग चिनेको छु। फेरि पछि गएर उसले मलाई नजिकको मान्यो भने तपाईँहरूले त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसैले अहिले नै भन्दैछु म तपाईँहरूलाई, यहाँको काजीले भन्दा त्यो डाँडा गाउँको काजीले अलि नियम कडा लगाउन सक्छ। त्यसपछि उसले हामीलाई यो गाउँ छोडेर जाओ भन्यो भने हामी कुम्लो बोकेर जानुको विकल्प अरू केही पनि हुन सक्दैन। यदि हामी यो गाउँमा बस्ने हो भने हाम्रो बोली र आवाज सबैको एउटै हुनुपर्छ। त्यसैले मैले जे भन्छु तपाईँहरूले पनि त्यही मान्नुपर्छ।
हामी मान्न तयार छौँ।
ल ठिक छ, त्यसो भए डाँडा गाउँको काजी आइसकेपछि हामी सबैजना उपस्थित हुने र सबैजनाले भन्ने यो गाउँमा हामीलाई बस्न दिनुपर्छ भनेर। तर कोही पनि डराउने आत्तिने होइन, सबैजना एक मुख भएर बोल्नुपर्छ। म गएँ।
लौ जा, राम्रोसँग बसेस्।
ल अब तपाईँहरू सबैजनाले भरत दाइले भन्नुभएको कुरा बुझिहाल्नुभयो होला। कसैले पनि बोली र मन नफेर्ने है।
अब मनै फेऱ्यो भनेदेखि गाउँै फेर्नुपर्छ।
गाउँ फेर्नु भन्दा त बरु भरत बाउचाले भनेको मान्नुपर्छ।
कसले सक्छ र आफू जन्मेको ठाउँ त्यसै छोडेर जानुलाई? यो गाउँको माटोसँग त हाम्रो सम्बन्ध जोडिएको छ। हाम्रो त जन्मभूमि कर्मभूमि भने पनि यही गाउँ नै हो।
तपाईँले ठिक भन्नुभयो ठुलोबा, कसैले पनि आफू जन्मेको गाउँ त्यति सजिलै छाड्न सक्दैन र हामीले छाड्नु पनि हुँदैन। ल अहिले हामी लाग्छौँ।
ल।
सानुका साहब, सानुका साहब, उठ्छौ न, हजुरले केही खाइसकेको छैन के? उठ्छौ न।
ए नगर, मलाई सुत्न दे, म केही पनि खान्न।
त्यसो नभन्छौ न, हजुर बिरामी हुनुहुन्छ कि फेरि? सानुका साहब उठ्छौ न, उठ्छौ भने।
ए म उठ्दिनँ, मलाई नगर न, मलाई सुत्न दे।
सानुका साहब हेर्छु त को को आइसकेको छ, हेर्छु न पहिला।
ए को को?
ए दादा हजुरहरूलाई देखेपछि दर्शन गर्नु पर्दैन कि ठुलो मान्छे पल्टिस? आज त तेरो बोली नै बन्द भयो त।
काई साहब दर्शन।
दर्शन, भरत तिमी यहाँ?
हो, मेरो गाउँ यही हो।
मलाई त थाहै थिएन त।
यो विषयमा हाम्रो कहिले पनि कुरा भएन, अनि कसरी थाहा हुन्छ तपाईँलाई? अनि काई साहब कति बेला पाल्नुभयो?
भर्खर भर्खरै।
फुलमाया काकी, फुलमाया काकी, ल काई साहब आउनु भएको छ, यहाँहरूलाई पानीको व्यवस्था गरिदिनुहोस् त। ठिकै भाइ, जाउ त विकल्पहरूलाई बोलाएर लिएर आऊ छिटो।
विकल्प दाइ, सानो काजी साहबको घरमा डाँडा गाउँको काजी साहबहरू आउनु भएको छ, भरत दाइले भन्नुभएको हिँड्नुहोस् रे।
त्यो डर गाउँको काजी साहबहरू आइसक्यो।
आइसक्नु भयो नि।
ए ल ल, उसो भए जाउँ।
सुन्नुहोस् न बाबुकाजी काका, तपाईँ चाहिँ भैरे दाईको घरमा गएर खबर गरेर आउनुहोस्, हामी चाहिँ जाँदै गर्छौँ नि है।
ए ल ल ल ल, म भरिटेका जान्छ, तिमीहरू यता जाँदै गर है। ल ल गयो, ल ल।
प्रताप, त विश्वास गर्न लायकको मान्छे रहेनछस्। मुखमा राम राम, बगलीमा छुरा रहेछ तेरो। मेरो भाइलाई मार्ने आँट कसरी गर्छस् तैँले? हँ
दादा हजुर, यसलाई प्रश्न नसोध्नुहोस्, सिधै खोज्नुहोस्।
भाइ, त चुप लाग। हामी झगडा गर्न आएको होइनौँ यहाँ, हामी त फैसला गर्न आएको हौँ। त्यसैले त शान्त बस, यसरी आवेशमा नआइजा। जसरी तँ र मेरो भाइ साथी छौ, त्यसरी नै तेरो काका बाउ र म मिल्ने साथी थियौँ। तेरो बाउ र तेरो काकासँग घनिष्ठ सम्बन्ध थियो। हामीले धेरै कारोबार गऱ्यौँ र राम्रो सम्बन्ध पनि थियो। के तैँले चाहिँ सम्बन्ध बिगार्न खोजेको हो?
दादा हजुर, यस्ता विश्वासघातीसँग साइनो सम्बन्धको कुरा नगरौँ, योसँग सिधै हिसाबको कुरा गरौँ। यसलाई कहानी सुनाउनु र भालुलाई पुराण सुनाउनु एउटै हो।
रिसको जोकमा आँखा नै देखिन, के के गर्न पुगे पुगे, मलाई माफ गर्दे साथी।
अहिले आएर नाटक गरेर माफ गर्दैन भन्। भरत नभएको भए तैँले मलाई मारिसक्थिस्।
दर्शन काई साहब, दर्शन।
प्रताप, तैँले त पछिल्लो समयमा मेरो भाइसँग धेरै ऋण लिइसकेको रहेछस्। दुईजना साथीभाइ मिलेर बसोस् भनेर मैले भाइलाई यहाँ पठाएको थिएँ, तर तैँले त मेरो भाइलाई लुट्न समेत लुटेको रहेछस्।
त्यस्तो होइन हजुर।
हेर प्रताप, तँ र मेरो भाइ एकदम घनिष्ठ साथी हो, त्यसैले तिमीहरू दुईजना रमाइलो गरोस् भनेर भाइलाई पठाउँथेँ। तर तैँले त मलाई थाहै नदिकन मेरो भाइसँग धेरै ऋण लिइसकेको रहेछस्। तैँले मात्र होइन, तेरो पुर्खादेखि नै हामीसँग धेरै ऋण लिइसकेको छौ। अब भन्, तैँले तिर्न सक्छस्? हेर प्रताप, तिम्रो पुर्खादेखि लिएको ऋणै तिमीहरूले अहिलेसम्म तिर्न सकेको छैनौ, तर पनि ऋण माथि ऋण थपिरहेको छौ। यत्रो पैसा कसरी तिर्छौ? हँ?
दादा हजुर, मैले हजुरलाई कतिचोटि भनिसकेँ यसलाई बार बार प्रश्न नसोध्नुहोस् भनेर। बरु अब सिधै फैसला गरौँ।
तैँले ठिक भनिस्। काई साहबहरू, तपाईँहरूलाई मैले यहाँ किन बोलाएको भने हाम्रो अलि लेनदेनको कारोबार छ, त्यसको आज फैसला गर्नुपर्छ भनेर यहाँहरूलाई बोलाएको छु। हेर्नुहोस्,
दर्शन सर।
प्रताप, सबै कुरा पढियो र छलफल पनि गरियो। के तैँले यो ऋण लिएको कुरा साँचो हो?
हो बडा काजी साहब, मैले ऋण लिएको कुरो साँचो हो, तर मलाई साथीबाट ठुलो घात र षड्यन्त्र भइरहेको छ।
कस्तो षड्यन्त्र?
यो वीरध्वज षड्यन्त्रकारी हो।
प्रताप, कस्तो षड्यन्त्रकारी भने तैँले? बार बार आफू गल्ती गर्ने, मेरो भाइले षड्यन्त्रकारी भन्ने, तेरो बाउ बाजे काकाले लगेको ऋण अहिलेसम्म तिर्न सकेको छैन, तेरो पो ठुलो कुरा।
बसौँ बसौँ, शान्त भएर बसेको राम्रो, एकछिन बसौँ। यो लेनदेनको फैसलामा सल्लाह गरेको राम्रो, हल्ला गरेको राम्रो होइन। उसको बाउ बाजे काकाहरू सबैले ऋण लगेका रहेछन्, उनीहरूलाई पनि खडा गरौँ न बरु।
खडा गर्नलाई त त्यसको बाउ र काकै आउनु पर्यो नि त। त्यही ऋण तिर्न नसकेर गाउँ छोडेर भागेर सहरमा बसेका छन्। तैपनि सहरमा धेरै खोजेँ, तर अहिलेसम्म भेटाउन सकिनँ मैले।
अब यसरी भागदौड गरेर लिएको ऋण तिर्न सकिँदैन, झन् ठुलो ठुलो समस्या निम्तिन्छ। भन, यो ऋण तिर्छस् कि तिर्दैनस्?
तिर्न त तिर्छु म ऋण, नतिर्ने होइन, तर तपाईँहरू सबैजनाले मेरो कुरा बुझिदिनु पर्यो। म माथि ठुलो अन्याय भइरहेको छ।
अझ नाटक गर्छस् त?
वीरध्वज, एकछिन प्रतापलाई बोल्न दे। प्रताप, भन्, त कस्तो अन्यायमा परिस्?
बडा काजी साहब, मैले ऋण नलिएको होइन, ऋण लिएकै हो, तर मलाई दिएको ऋणभन्दा 4 गुणा बेसी बढाएर मलाई नसा सेवन गराएर जबरजस्ती ल्याप्ची लाउन लगाएको। त्यसैले म माथि ठुलो अन्याय भएको छ। मलाई न्याय चाहियो र ऋण तिर्ने म्याद पनि थपिदिनु पर्यो।
वीरध्वज, यो प्रतापले गरेको कुरा सत्य हो?
यो कुरा सरासर झुट हो। यसले मलाई षड्यन्त्र गरेको, मैले यसलाई षड्यन्त्र गरेको होइन। यसले मसँग 1 लाख लिएर कागजमा 10,000 मात्र लेखेको थियो। षड्यन्त्रकारी त यो हो, यो। ल तपाईँहरूले भन्नुहोस्, 1 लाख लिएर 10,000 तमासुमा लेख्ने यो षड्यन्त्रकारी हो कि म षड्यन्त्रकारी? तपाईँहरूले फैसला गरिदिनुहोस्।
वीरध्वज, एकछिन शान्त, ल बस त।
अझ ऋण तिर्ने समय थप्देऊ भन्छ, तँलाई त एक घन्टा पनि थपिँदैन। अब तेरो बाउ बाजेले लिएको ऋण तिरेको छैन, तिमी त राम्रो होला भनेर ठाने। मेरो भाइलाई ललाइ फकाइ गरेर ऋणमाथि ऋण थपेर पैसा नतिर्ने, त त बाउ काका भन्दा नि खतम रहेछस् प्रताप। हेर, हामीसँग चाहिँ पैसाको बोट छ र तिमीहरूले भन्ने बित्तिकै टिपेर दिनलाई कमसे कम लगेको पैसा फिर्ता दिए त फेरि दिन सकिन्छ नि। हामीले पनि अरूसँग लिएर तिमीहरू सबैलाई ल्याएर ऋण दिने हो। तिमीहरूले नै हामीलाई त्यो पैसा फिर्ता गरेनौ भने हामीले अरूलाई कसरी फिर्ता दिने?
तिर्नै परेदेखि मैले लिएको ऋण मात्रै तिर्छु, मेरो बाउ र काकाले लिएको ऋण म तिर्न सक्दिनँ।
गोठालो। गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो प्रेमको जालो। गोठालो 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 गोठालो।